सर्वप्रथम चाहिँ सम्पूर्णमा चाहिँ नेपाली नयाँ वर्ष 2083 सालको चाहिँ हार्दिक मङ्गलमय शुभकामना। सबैको जीवनमा खुसी छाओस् हैन, खुसी सुखी अनि स्वस्थ रहनुहोस् हैन, मेरो चाहिँ यही शुभकामना छ। अनि आज यो नयाँ वर्ष, नेपाली नयाँ वर्षको यो पहिलो मेरो भ्लग हो है। अनि आज चाहिँ म यहाँ सन्डेको दिन हो, अनि आज चाहिँ हाम्रो भेटरान्सको चाहिँ फुटसल ट्रेनिङ छ। अनि म खास त्यतातिर आएको, तर त्योभन्दा नि त्यही फुटसलको छेउमा चाहिँ यहाँ चाहिँ एकदम ठुलो मन्दिर छ कि हाम्रो यो कावासाकी दाइसी भन्ने। अनि त्यो कावासाकी दाइसीमा चाहिँ अस्ति नयाँ वर्षको दिनमा चाहिँ आउन पाइनँ कामले गर्दाखेरि, अनि त्यही भएर आज चाहिँ यता दर्शन गरेर अनि त्यताबाट चाहिँ ट्रेनिङतिर जानु पर्ला भनेर सोचमा चाहिँ आज यता मन्दिर आएको छु है। अनि यता दर्शन गरेर अनि त्यसपछि उता फुटसल कोर्टमा जान्छु। अनि त्यही हो, अन्तिमसम्म हेरिदिनु होला हैन, सधैँ चाहिँ माया गरिदिनु होला, अनि लाइक सब्सक्राइब चाहिँ गर्न चाहिँ नबिर्सिनु होला है त। मन्दिर पनि आइसकेँ है, यो चाहिँ हाम्रो यहाँको कावासाकी दाइसी भन्छ यो। त्यहाँ मैले पैसा दिएँ होइन, अब यहाँ आएर क्यान्डल बालिदिन्छ कि हाम्रो पितृहरूको नाममा। ल क्यान्डल पनि बालियो होइन। अनि एउटा हाम्रो नेपालीहरूको पहिला पहिला हाम्रो भनौँ ठुलाबडाहरूले भनेको सुनेको मैले है, अनि मन्दिरमा आएपछि चाहिँ मन्दिरको भर्याङमा चाहिँ एकछिन बस्नुपर्छ अरे कि। अनि त्यो चाहिँ अब आफ्नो के भन्छ अब त्यसलाई, त्यो मलाई नि एक्ज्याक्ट राम्रोसँग त थाहा छैन, तर जस पहिला सुनेको थिएँ, त्यही भएर एकछिन अब यहाँ भर्याङमा आफ्नो थकाइ मेट्नलाई बस्छु होइन। अनि त्यही हो, अब आफ्नो चाहिँ अब भनौँ न एउटा चाहिँ भगवान्प्रति आस्थाहरू चाहिँ राख्नुपर्छ अरे क्या। अब त्यही भएर म चाहिँ प्राय आइराख्छु यो मन्दिरमा होइन, मन्दिरहरूतिर गइराख्छु। त्यहाँ गयो भने एउटा छुट्टै के आनन्द, एउटा चाहिँ मनमा एउटा कस्तो शान्ति भयो जस्तो हुन्छ क्या। त्यही भएर अब घरतिर नि म पूजा गरिराख्छु होइन। अनि जे होस् भन्दाखेरि अब मलाई चाहिँ भगवान्प्रति निकै आस्था छ, आस्था राख्छु म भगवान्प्रति। अनि त्यही भएर चाहिँ आज नि अब यहीँ नजिकै चाहिँ पहिला अस्ति अस्ति पूर्व चाहिँ हामी अलि टाढा ट्रेनिङ गर्न जान्थ्यो, योपालि चाहिँ त्यहाँ कोर्ट नपाएर चाहिँ यहाँको कोर्ट रहेछ है। अनि त्यही भएर अब यो कहिले 5 महिनाको 10 तारिकतिर चाहिँ भेटरान्स टुर्नामेन्ट हुँदैछ कि, अनि त्यसको लागि यहाँ चाहिँ अब भेटरान्सहरूको ट्रेनिङ चलिरहेको छ। अनि आज चाहिँ यता रहेछ, अनि त्यही भएर ठिकै छ, यता पहिला मन्दिर जान्छु, अनि मन्दिर गएर अनि त्यताबाट चाहिँ अनि ट्रेनिङतिर जानु पर्ला भनेर, अनि त्यतैबाट यसो भ्लग पनि बनाउँदै जान्छु भनेर आज चाहिँ तपाईँहरूको लागि यो अर्को भ्लग है। अनि यहाँको जापानको चाहिँ एउटा मलाई अलि अचम्म अनौठो नि लाग्छ है, यो स्टलहरू देखिराख्नु भएको छ नि होइन, यहाँ चाहिँ पुरा मासुहरू अनि अब तपाईँको रक्सीहरू के के बेच्छ कि होइन। अब त्यहाँ रक्सी बेचिरहेको छ होइन, यहाँ चाहिँ अब अहिले यहाँ तयारी जुम्बी हुँदैछ होइन, तयारी हुँदैछ होइन। अब मन्दिरमा चाहिँ भित्र चाहिँ अब हाम्रो नेपालतिर चाहिँ होइन माछा मासुहरू यता रक्सीहरू चाहिँ नो इन्ट्री, अब एलाउड छैन नि त होइन। तर यहाँ चाहिँ मान्छेहरू कि अब पूजा गऱ्यो, अनि पूजा गरेर आएपछि अनि यहाँ चाहिँ पुरा मासु खाने, अनि त्यसपछि रक्सी खाने, भनौँ न त्यस्तो गर्छ क्या। अनि हामी पनि अब जहाँको चलन जस्तो छ त्यस्तै चलनमा हिँड्ने त हो नि होइन। अनि त्यही भएर न्यु इयरतिर आयो भने होइन, अनि पूजा गऱ्यो, यताउता गऱ्यो, अनि यहाँ आयो, अनि खानेकुराहरू टन्न खायो, अनि जान्छ क्या। अनि अर्को चाहिँ बुद्ध भगवान्को मन्दिरमा गुम्बामा जाँदाखेरि चाहिँ कहिले पनि खाली पेट भएर चाहिँ जानुहुन्न अरे क्या भन्ने चाहिँ है मैले चाहिँ सुनेको। अनि त्यही भएर मान्छेहरू चाहिँ खाएर मजाले, अब त्यो माछा मासुहरू त होइन कि, अब जस भनौँ न पेट चाहिँ जस हल्का भरि गरेर जानुपर्छ अरे भन्ने चाहिँ कुरा चाहिँ सुनेको मैले। यता चाहिँ हाम्रो बुद्ध भगवान्को चाहिँ मूर्ति छ होइन। अनि यहाँ चाहिँ पुरा सानो पोखरी जस्तो पनि छ, माछाहरू तैरिरहेका छन् है। नेपालतिर भएको भए अघि नै तरकारी बनाइदिइसक्थ्यो होला समातेर माछालाई है। चाहिँ बुद्ध भगवान्को मूर्ति ओम भनेर। अनि यहाँको चलन पनि सेम हाम्रै जस्तै के यो हाम्रो गुरुङहरूमा चाहिँ कस्तो छ भने यो जे कुरामा पनि राम्रो नराम्रो काममा अब भनौँ न त्यसमा चाहिँ रक्सीहरू चढाउने त्यस्तोहरू छ होइन। यहाँ पनि त्यस्तै छ कि, यहाँ चाहिँ त्यो भगवान्को अगाडि है रक्सी चढाएर राख्दैछ, मिठाईहरू है। ल म चाहिँ अब यहाँ मन्दिरबाट निस्केँ होइन। अब यहाँबाट 10-15 मिनट जति लाग्छ त्यो फुटसल कोर्ट पुग्नलाई। अब त्यतै फुटसल कोर्टतिरै भेटौँ है त। अब त्यता केटाहरू नि आउँदैछ होला, अन्त टाइम अझै छ छनलाई, 1 घन्टै छ। अब चाँडै त त्यस्तै हो आउने केटाहरू, नेपालीहरू त पऱ्यो अब भनेको टाइममा कहिले नि आउँदैन, हाम्रो काजी सर जस्तै। अहिले काजी सर नि आउँदै हुनुहुन्छ। अनि अर्को कुरा चाहिँ हाम्रो काजी सरले पनि हिजोबाट चाहिँ आफ्नो मिनी भ्लगहरू चाहिँ सुरु गर्दैछ होइन। अनि आज मैले खास उसलाई पनि जाऊँ न त अब गएर दुईजना भ्लग गरौँ भनेको होइन, म अहिले पछि आउँछु भनेर साह्रै अल्छी छ है। अनि अहिले त्यता आउँछ होला अहिले। अब त्यही हो, अब गएर कोर्टतिर जाँदैछु म, फुटसल कोर्टतिर। अब त्यतै गएर म फेरि भेट्नेछु है त तपाईँहरूसँग। ल welcome.
Thank you दाइ।
अलि टाइममा आउनु पऱ्यो है सबैजना।
हाम्रो अमित चाहिँ किप्पर हो होइन, एकदम राम्रो किप्पर बस्छ होइन। अब हामी तिनजना भयौँ, अब अरूहरू कतिखेर आउने हो।
खासै आउनु
यता चाहिँ पुरा अब खेलिरहेको छ होइन। अनि के अरे डेभिड, हाम्रो यहाँको कोर्टको कति रे एक घन्टाको?
कोर्टको महँगो छ नि, 16,000 दाइ।
16,000 है?
16,000, 2 घन्टा खेल्यो भने त 32,000 हुन्छ।
अनि के अरे नेपालमा त्यतिले कति दिन खेल्न पुग्छ?
16 दिन खेल्न मिल्छ।
कहाँ 32,000ले 16 दिन?
होइन, 16,000ले के।
ए, 16।
भाइहरू यता नि रेडी हुँदैछन्, हाम्रो कावासाकी बुल्सको भाइहरू।
रेडी हुँदैछ हामी।
ल ल मर्निङ है भाइहरू। ल मर्निङ भाइ, के छ?
मर्निङ मर्निङ। ठिकै छ।
यता केटाहरू रेडी हुँदैछन् होइन। उता हाम्रो काजी सर फेरि पुरा जर्मनको हो यो। आमामामा।
कालो पोलो तिन चारवटा।
खतरा रहेछ त जर्सी त। हँ? भनेपछि आज तलका पिट्ने भयो काजी सरले।
राजन दाइको नाम।
ओइ, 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 के हो? अब रेडी हुँदैछन् केटाहरू। अब भेटरान्स भर्सेस यङ होला आज चाहिँ होइन ज्याक? भेटरान्स भर्सेस यङ होइन आज?
हजुर।
हाम्रो क्याप्टेन साहब त आउनु भएको छैन त नि। त्यही त, क्याप्टेन त आउनु पर्ने हो। ए ल टिम बनाऊ त ल। भनेपछि आज आगो बाल्ने भयो काजी सरले। ल ल टिम बनाऊ।
के भयो के भयो, यो धेरै दिनको ग्याप भएर हो क्या यस्तो भएको सबै। Are you right? आहा, हान, लभली गोल्स। के हो भैटरानले हानिदियो त यार, यो जल्दा बल्दा देशका कर्णधार जेन्जीहरूलाई। What happened Gen Z guys? जाऊ जाऊ, अहिले किपर होइन, खेल न जाऊ, खेल खेल। नेक्स्ट जेन्जी भित्र छिरेका छन्। नेक्स्ट जेन्जी, एउटा जेन्जी चाहिँ यहाँ पुरै बिचरा थाक्यो।
1-0 होइन अहिले?
अँ, 1-0।
दुई भन्दा
टोकेन भाइ।
Veterans versus young. भाइहरू यहाँ थाकेर, कवि भाइ थाक्यो है भाइ?
थाक्यो।
यस्तो घाम छ त अनि। नरेश थाक्यो? मनिष खेल्दैछ भेटरान्स। म चाहिँ थाकेँ है एकदम। उता काजी चाहिँ मेरो साथ ठाउँमा खेलेछ। यता सन्दीप भाइले नि पुरा काजी सरको यहाँ भिडियो बनाइदिँदैछ।
भिडियो म्यान बनेछु।
भिडियो है। एकदम थाकेछु अहिले, थाकेँ। 3 गेम नन खेलेको। घाम छ आज फेरि, एकदम गर्मी छ, 24 डिग्री समथिङ होला आज अहिले। पसिना डेन्जर निस्केछ अहिले। साथीहरू है, म चाहिँ थाकेँ अनि यता गएर फ्रेस भएर आएँ होइन, नुहाएर। यता चाहिँ यहाँ फेरि नुहाउने ठाउँ पनि छ, नुहाएर फ्रेस भएर आएँ। अब टाइम पनि सिद्धिन सिद्धिन लागिसक्यो है। यता साथीहरू खेल्दैछन् होइन, म चाहिँ अब निस्किनु भएको। त्यही हो, अब आजको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई होइन, अनि हेरेर लाइक सब्सक्राइब गरिदिनु होला। अन्तिमसम्म हेरिदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद होइन। अनि त्यही हो, नयाँ वर्षको फेरि पनि ढिलै भए पनि धेरै सबैजनालाई धेरै धेरै शुभकामना छ होइन, सबैको राम्रो होस्। अनि अर्को कुरा चाहिँ देशमा अब नयाँ होइन, सबै यो राजनीति उसहरू चाहिँ अब नयाँ आइरहेको छ होइन। अब देशमा एउटा नयाँ परिवर्तन होस् नयाँ वर्षसँगै। अब विदेशमा हामी जस्तो अब नेपालीहरू होइन, विदेशमा चाहिँ गएर आफ्नो श्रम गरेर बसिरहेको छ होइन, उनीहरूलाई चाहिँ अब नेपालमै आएर केही गर्ने वातावरण पनि बनोस् होइन, त्यही शुभकामना छ। अनि सबैजनालाई त्यही हो, स्वास्थ्य निरोगी हुनु होइन, सबैको सुख होस् नयाँ वर्षसँगै होइन भन्दै आजको यो भ्लग चाहिँ म यहीँ सिद्ध्याउन चाहन्छु होइन। अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है त यहाँहरू सबैलाई। हस्, बाई बाई।